इन्डियाले जितेको खुसीमा है साथी हो। यो चाहिँ सबै यहाँ चाहिँ र्याली जस्तो निस्किँदैछ यहाँ। गुड मर्निङ एभ्रिवान, सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र अहिले चाहिँ म बिहानै सिलगढीमा छु है। र यहाँदेखि चाहिँ म अब पानट्याङ्की कालिम्पोङ फर्किनु लागि चाहिँ म पानट्याङ्की जाँदैछु। र यहाँ टोटो पनि झिक्कायो अनि यो ब्याग पनि राख्दैछु। यो बस चाहिँ प्याक रहेछ, यो बस चाहिँ जाँदैछ र अर्को बस हामी अब पर्खिँदैछौँ, आउँदैछ अर्को बस। बिहान चाहिँ खाली खाली छ, अब एकछिनदेखि चाहिँ यही जग्गा भिडभाड भइहाल्छ। सुन्तला कसरी हो यो एप्पल चाहिँ?
120 हो बाबा। एप्पल 220, 240 बिक्री गरेको, 220 लगाउँछ बिहान बिहान।
220 बिहान बिहानको समयमा कति अरे?
खरदारी छैन। 5-5 किलो कस्टमर उठाइ लिएर अलिकति त ल्याउँछ मेरी के लिए।
पुग्यो 1 किलो।
सुन्तला हालेर पनि पुरा
बिस्कुट खाएन,
बिस्कुट खायो त अन्त, त्यो बिस्कुट खायो त अन्त, बिस्कुट खायो त अन्त, खायो त बिस्कुट, खायो त बिस्कुट, खाएन? अब भयो ल, अब बस्नु ल, अब अर्को आइतबार ल। यहाँ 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 चारवटा बिस्कुट खायो, यहाँ छ अर्को, ए चारवटा बिस्कुट खायो, हेरी ल, लारे नपल्टी, लारे नपल्टी, लारे नपल्टी, लारे नपल्टी, लारे नपल्टी, लारे नपल्टी, लारे पल्टेको, लारे लारे पल्टेको, यो लारे।
ल त साथी हो, म चाहिँ आइपुगेँ घर र अब एकछिन रेस्ट गरेर त्यहाँदेखि फेरि काममा सुरु। अनि मेरो खेतबारीको सब्जी फेरि डल्लै सुक्खा भएछ कि पानी हाल्नुपर्ने भइरहेको छ, त्यो पनि हाल्ने र अरू पनि के के हुन्छ म तपाईँहरूलाई देखाउँदै जानेछु, हेर्दै गर्नुहोस् मेरो भिडियो। ल त मेरो त खेतबारी त्यसरी सुकेछ, पुरै सब्जीहरू पनि सुकेछ। अब यहाँ पानी हालिदिनु पऱ्यो, पानी हालिदिउँ। हामीलाई जसरी तिर्खा लाग्छ, भोक लाग्छ त्यस्तै त हो है, यिनीहरूलाई पनि तिर्खा भोक लाग्छ, पानी हालिदिनु पऱ्यो नि। सब सुकेछ। साथी यो चाहिँ गुन्द्रुक बनाउँदैछ, यो चाहिँ रायो सागको होइन का, यो रायो सागको होइन, रायो सागको चाहिँ यहाँ गुन्द्रुकी अलिअलि कुच्याएर चाहिँ यसरी यहाँ सुकाउँछ। अन्त यहाँ कुच्याउँदैछ हाम्रो यहाँ काका चाहिँ युनिक पिस हो, तपाईँले देखिरहनु भएको छ, युनिक पिस हो। सुटमा छ, गुन्द्रुक कुच्याउँदैछ, काम गर्छ सुटमा, त्यसो लरतरको चाहिँ होइन, होइन का, लरतरको चाहिँ होइन, सुटमा मजाले सुट लगायो, काम गर्यो। यहाँ चाहिँ अहिले गुन्द्रुक कुच्याउँदैछ रायो सागको। यो चाहिँ यसरी कुट्यो, त्यहाँदेखि यसरी सिसामा हालेर चाहिँ मजाले बाँधेर चाहिँ थिचेर राख्नुपर्छ, रस जति सबै निस्किनु पऱ्यो होइन का, रस सबै निस्किनु पऱ्यो। यहाँ काका बट्टामा हालेर माथिहरू चाहिँ ढुङ्गाले थिच्नु पऱ्यो, यसरी कुचाइन्छ, त्यसपछि गुन्द्रुक बनिन्छ यसबाट। र गुन्द्रुक कसरी बनिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले हेरिराख्नुहोस्। गुन्द्रुक चाहिँ यसरी बनिन्छ।
अलिअलि चाहिँ कुच्याएर राख्नु पर्यो। र साथीहरू, मेरो चाहिँ ससेजको लागि चाहिँ मासु कटिङ हुँदैछ। यो काट्नु चाहिँ झमेला, मेहनत गर्नुपर्छ। खानु त अब दामी हो, यो काट्नै चाहिँ अलिक झमेला, काटेपछि खानु चाहिँ साह्रै मिठो। त साथी, आजको मेरो छोटो मिठो भिडियो म यहीँ एन्ड गर्छु है। र भोलि फेरि म अर्को भिडियो लिएर आउनेछु।